सर, यो हामीले बैंक खाता सम्बन्धित बुझिहाल्यौँ होइन, यसले के समस्या उत्पादन?
यसले कस्तो समस्या उत्पन्न भयो भनेदेखि हामीले हाम्रो चाहिँ नि सेमेस्टर वाइज विद्यार्थीहरूको शुल्क उठ्थ्यो। सेमेस्टर वाइज विद्यार्थीहरूको शुल्क लिने उसमा चाहिँ हामीसँग यो गएको 5 महिना पहिला, 4-5 महिना पहिला हामीसँग करिब करिब 8-9 करोड रुपियाँ उठ्यो, विद्यार्थीले शुल्क दियो। त्यो उठेको पैसा हामीले अन्य हाम्रो ब्याङ्कहरूको हिसाब किताबमा हामीले अन्य ब्याङ्कमा राख्न सक्ने अवस्था थिएन। हामीले दैनिक कलेज सञ्चालन गर्नको लागि शिक्षक कर्मचारी र विद्यार्थीका क्रियाकलाप कार्यक्रमहरू सञ्चालन गर्नको लागि यही पैसाबाट हामीले यही फन्डबाट चाहिँ हामीले रेगुलर लिएर जानुपर्ने परिस्थिति थियो। त्यो परिस्थिति हुँदाहुँदै हाम्रो 8 करोड समथिङ पैसा हामीसँग उठ्यो। उठिसकेपछि हाम्रो विभिन्न पार्टीहरूलाई दिनुपर्ने पेमेन्टहरू दिइयो। अनिखेरि हाम्रो ल्याब भवनहरू बनाउन लागिरहेको छ, त्यसको लागि दिनुपर्ने पेमेन्ट दियो। ल्याब इक्विपमेन्टहरू आइरहेको छ, त्यसको लागि दिनुपर्ने पेमेन्ट दियो। हामीले 1-1.5 महिनाको स्यालेरी शिक्षक कर्मचारीहरूले लिनुपर्ने स्यालेरी मिनिमम 10-15 हजारका दरले चाहिँ लिन पर्ने कुरो त्यसरी लियौँ। हामी फुल स्यालेरी नै लिनौँ, त्यो पनि पेस्कीको रूपमा लियौँ र बाँकी पैसा 4 करोड समथिङ 26 लाख समथिङ हामीसँग पैसा बाँकी थियो। हामीले त्यतिखेर तात्कालीन अवस्थामा हाम्रो कलेजको अरू खाताहरू पनि यही किसिमबाट अगाडि बढिरहेको थियो। केही हाम्रो मास्लो लेभलमा चाहिँ जुन संस्थापकहरू भन्ने थिए उनीहरूको लेभलमा चाहिँ केही अलिकति हाम्रोमा चाहिँ अलिकति द्वन्द्व छ। त्यो द्वन्द्वको कारणले केही खाताहरू पनि रोक्का भएको अवस्था थियो। त्यो रोक्का भएको अवस्थामा हामी शिक्षक कर्मचारीहरू गएर जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबसँग केही डिस्कस गऱ्यौँ। हामीलाई दैनिक कलेज सञ्चालन गर्नको लागि चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाइदिनुहोस् न। त्यो प्रक्रिया रोकिँदाखेरि कलेज नै हाम्रो धाराशायी अवस्थामा जाने भयो र कलेजै सञ्चालन गर्न नसकिने अवस्था आयो भन्दाखेरि हामीलाई तत्कालीन पहिलाको जिल्ला शिक्षा जिल्ला प्रशासन सिडिओ साहबले के भन्नुभयो भन्दाखेरि सिडिओ साहबले तपाईँहरूको कलेजमा दैनिक कार्य सञ्चालन समिति छ, त्यसमा त्यो दैनिक कार्य सञ्चालन समितिले निर्णय गरेर तपाईँले जुन किसिमबाट कलेजलाई सञ्चालन गर्दै लैजानु भएको छ त्यही दैनिक कार्य सञ्चालन समितिको निर्णय गर्नुहोस्, त्यो निर्णय कपी राख्नुहोस्। जो तपाईँको कलेजमा आउनुहुन्छ उहाँहरूकै बोर्डको एउटा सपोर्टिङ डकुमेन्ट, बोर्ड निर्णयको सपोर्टिङ डकुमेन्ट राख्नुहोस् र तपाईँहरूले इन्डिभिजुअल रूपबाट कलेजकै चाहिने प्रिन्सिपल, भाइस प्रिन्सिपल र चाहिने कलेजका दुईवटा चाहिने एउटा फाइनेन्स कन्ट्रोलर, सहायक फाइनेन्स कन्ट्रोलरको रूपमा चाहिँ चारजनाको उसबाट चाहिने खाता खोल्नुहोस् र तपाईँको डे टु डे तपाईँहरूले कलेजलाई रन गराउनुहोस्। त्यो चाहिँ समस्या हुँदैन तपाईँहरूलाई, त्यसरी जानुहोस्। त्यसको लागि तपाईँहरूलाई मेरो सल्लाह यो हो भनेर हामीलाई सिडिओ साहबले त्यो किसिमले सल्लाह दिनुभयो र हाम्रो पैसा जम्मा हुने पनि क्रम बढिरहेको थियो। त्यही अवस्थामा कस्तो भयो भने हामी कलेजमा बसिरहेका थियौँ, दुईवटा बैङ्क आयो, एउटा सनराइज बैङ्क आयो। सनराइज बैङ्कका कर्मचारीहरू पनि पैसा हामी जम्मा गर्छौँ भनेर आयो। हाम्रो यथार्थ बैङ्कको हाम्रो कलेजको परिस्थिति हामीले त्यहाँ कुरा गऱ्यौँ। उहाँहरूले अब हामी पछि कुरा गर्छौँ भनेर जानुभयो। त्यसपछि लगत्तै सँगसँगै हामीलाई चाहिँ एनआइसी एसियाको बैङ्कको चाहिँ यहाँको चाहिँ शाखा प्रबन्धक र अर्को एक दुईजना आउनुभयो। उहाँहरूले के भन्नुभयो, हामीलाई के विश्वस्त गराउनु भयो भन्दाखेरि तपाईँको पैसाको जिम्मेवारी हामी लिन्छौँ, सेक्युरिटी हाम्रो, तपाईँहरूलाई आवश्यक परेको बेलामा हामी पैसा उपलब्ध गराउँछौँ, तर तपाईँहरूको पैसा हामी सुरक्षा गर्छौँ, हामीलाई विश्वास गर्नुहोस् भन्नुभयो। विश्वास गर्छौँ, तर हाम्रो सुरक्षा हुन्छ भने हामीलाई विश्वास गर्छौँ भने हामीसँग भल्ट थियो, त्यो पैसा सुरक्षा गर्नु नसक्ने हामी थिएनौँ, हामीसँग भल्ट थियो। भल्ट हुँदाहुँदै पनि नजिकको बैङ्क 3 किलोमिटर नजिकको बैङ्क छ, हामीसँग कर्मचारी शिक्षकहरू 250 छन्, कर्मचारी शिक्षक छन्, तिनीहरूको पनि चाहिने स्यालेरी एकाउन्ट पनि खोल्नु पर्यो भनेर हामीले ती किसिमका कुरा गरेपछि उहाँ एकदम उत्साहित भएर दौडेर चाहिँ नि तपाईँको यहाँबाट 5जना स्टाफ, गाडी, अनिखेरि काउन्टिङ मेसिन, सेक्युरिटी गार्ड लिएर कलेजमा आउनुभयो। कलेजको खाता बैङ्कको एकाउन्टमा आउनुभयो र उहाँले आफैले, शाखा प्रबन्धक आफैले त्यतिखेर आफैले चाहिँ नि स्लिप भर्नुभयो। हेर्नुहोस्, त्यो त्यतिखेरको स्लिप भरेको स्लिप हेर्नुहोस्, कुनै हाम्रो बैङ्क हाम्रो कलेजको कर्मचारीले भरेको स्लिप होइन, उहाँहरूले नै भर्नुभयो, स्लिप भर्नुभयो। हामीसँग पहिला एक दिन आउनुभयो, 1 करोड 25 लाख समथिङ लिएर जानुभयो, अर्को दिन आउनुभयो 1 करोड समथिङ लिएर आउनुभयो, अर्को दिन आउनुभयो, बाँकी 3 दिन 4 दिन गर्दाखेरि हाम्रो 4 करोड 26 लाख रुपियाँ उहाँले ल्याउनुभयो। 4 करोड 26 लाख ल्याइसकेपछि हामीले विद्यार्थीको फाइनल इक्जाम सुरु हुने बेला भयो। हामीले के भयो भन्दाखेरि अब विद्यार्थीको फाइनल इक्जाम सुरु हुँदाखेरि त विश्वविद्यालयलाई हामीले पैसा तिर्नुपर्छ। विश्वविद्यालयले पैसा तिर्न पर्ने सिलसिलामा हामीले 11 लाख चान्चुनको चाहिँ एउटा चेक काट्यौँ त्यो विद्यार्थी परीक्षा शुल्क तिर्नको लागि। त्यो चेक यहाँ आइसकेपछि त्यो चेक उहाँले हामीलाई चाहिँ एक्सेप्ट गर्न भएन।
एक्सेप्ट नगरिसकेपछि तपाईँको खाता ब्लक छ भनिसकेपछि हामीले र उहाँको बिचमा पटक पटक धेरै पटक यो 4 महिनाको बिचमा धेरै पटक कुरा गरेको गरिसक्यो।
सर, यो अहिलेको भनेको तपाईँहरूले जसरी पैसा आयो, उहाँहरूले जसरी तदारुकता देखाएर पैसा लिएर दिनुभयो, त्यति नै सहज तरिकाले पैसा फिर्ता पाउनु पर्छ।
हजुर, एकदम हाम्रो माग त्यति हो। हामीले अर्को कुरो के भन्छ, पैसा पाउनु पर्यो। यदि उहाँलाई सेक्युरिटी छैन, उहाँहरूलाई पनि असिलो छ भनेदेखि हाम्रो पैसा त डिपोजिट भएको 4 करोड 26 लाख हाम्रो खातालाई शून्य बनाइदिएर सर्लक्क फिर्ता गरिदिनुहोस्। हामी यो विवाद गर्ने मान्छे। मेरो नाउँ मनोहर खनाल, म कर्मचारी मनोहर खनाल। अहिले कर्मचारी भन्नु नेपाल इन्जिनियरिङ कलेजको त समग्रलाई थाहा छ। नेपाल इन्जिनियरिङ कलेज यो चाँगुनारायण दुवाकोटबाट यसलाई कसरी प्रवाहन गर्ने र यसलाई प्राइभेट लिमिटेड गरेर खाने पक्ष र यो कलेज सामाजिक संस्थाकै रूपमा हुनुपर्छ र यो दुवाकोट यही चाँगुनारायणमै हुनुपर्छ भनेर त्यो सङ्घर्षको चाहिँ नेतृत्व गरेर बसेको व्यक्ति म एउटा स्थानीय पनि हुँ, त्यो कलेजको कर्मचारी पनि हुँ। त्यो कलेजका फाउन्डरहरू जो 7 जना फाउन्डर सञ्चालक भन्ने थिए, पहिलाका संस्थापक भन्ने थिए, तिनीहरूलाई यही ठाउँमा बाटो थिएन, मैले अम्लामा डोर्याएर त्यो ठाउँमा ल्याएँ। यो कलेज यो स्टेजमा नजाउन्जेल उहाँहरू सामाजिक पनि भन्नुभयो। अब आज आएर यो मान्छेको मनस्थिति दूषित हुँदो रहेछ, चिन्नु पर्दो रहेछ, चिनाउनु पर्दो रहेछ। अब यो सबैलाई मैले भनिरहनु पर्दैन, सायद यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा को के हो भन्ने कुरो चिनिसकेको छ। यही हो नेपाल इन्जिनियरिङ कलेजको परिचय नै यही हो, नेपाल इन्जिनियरिङ कलेजको विज्ञापन पनि यही हो। नेपाल इन्जिनियरिङ कलेज के हो भन्ने कुरो कसैले चिनाइरहनै पर्दैन। नेसनल इन्टरनेसनल लेभलमा नेपाल इन्जिनियरिङ कलेज सबैले चिनाइसकेको छ। धन्यवाद।
हस्, धन्यवाद।